नमस्कार, सूचना र समाचारको किरण रे समाचारमा स्वागत छ। म श्याम राणा मगर। रे समाचारको सुरुमा प्रमुख समाचारका शीर्षकहरू।
रे समाचारका साथमा मुना कृषि बजार।
बडा दशैं अर्थात् नवरात्रको आठौं दिन आज हनुमान ढोका दरबारको दशैं घर लगायतका दशैं घरहरूमा फुलपाती भित्राइयो। नेपाली सेनाद्वारा आज सैनिक मञ्च टुँडिखेलमा फुलपाती बढाई। तुइन खोलामा आज फेरि पहिरो गएपछि अवरुद्ध बनेको सडक साँझ मात्रै खुल्यो। सडक अवरुद्ध बन्दा दशैंमा घर जाने यात्रुहरू समस्यामा। लामो जाम परेकोले सामान्य रूपमा सडक सुचारू हुन अझै समय लाग्न सक्ने। सेप्टेम्बर 19 तारिकमा मनाइने मुटु दिवस आज नेपालमा पनि मुटुलाई धड्किन दिउँ भन्ने नारासहित मनाइयो। मुटुलाई जोगाउन खानपानसँगै शरीरलाई चलायमान बनाइरहनुपर्ने विज्ञहरूको सुझाव। चीनमा विश्वको सबैभन्दा अग्लो पुल ट्राफिकका लागि खुल्ला। 3 वर्षको निर्माणपछि गहिरो घाँटी पार गर्ने यात्रामा लाग्ने समय 2 घण्टाबाट घटाएर केवल 2 मिनेटमा झर्यो। नेपालले आज वेस्ट इन्डिजसँगको T20I श्रृङ्खलाको दोस्रो खेल खेल्दै खेल केही समयपछि राति 8:15 बजेदेखि सुरु हुने। नेपालले टस जितेर पहिले ब्याटिङ रोज्यो।
नेपालको अर्ग्यानिक स्थानीय रैथाने अनि प्राकृतिक तवरबाट उत्पादित खाद्य पदार्थका लागि मुना कृषि बजार। किसानबाट सिधै सङ्कलन गरी तपाईको भान्सासम्म स्वच्छ, स्वस्थ, गुणस्तरीय खाद्य पदार्थको सुरक्षित उपलब्धता। स्थानीय स्वाद अनुरूप प्राकृतिक रूपमा उत्पादित दुधजन्य र मसलाजन्य वस्तुहरू, जडीबुटीजन्य पूरक खाद्य वस्तुहरू, दुर्लभ र परम्परागत खाद्य वस्तुहरू, पेय पदार्थ र प्रशोधित वस्तुहरू पाइने एउटै स्थान मुना कृषि बजार। तपाई र तपाईको परिवारका लागि स्वस्थ र गुणस्तरीय खाद्य सामग्रीहरूको एकमात्र विक्रेता मुना कृषि बजार, सानेपा, ललितपुर।
मुना कृषि बजार, सानेपा, ललितपुर। फोन नम्बर 9803165065। इमाडोल, ललितपुर 9801815440। भैँसेपाटी, ललितपुर 9801815610। गोल्फटार, काठमाडौँ 9801800299। पोखरा सृजना चोक। डेलिभरी 9802852177। कार्यालय 9802852178।
अब राति 8 बजेको समाचार विस्तारमा। काठमाडौँ स्थित टुँडिखेलमा नेपाली सेनाले फुलपातीको दिनको अवसरमा आज फुलपाती बढाइ गरेको छ। सेनाले हरेक वर्ष फुलपातीको दिनमा टुँडिखेलमा फुलपाती बढाइ गर्दै आएको छ। फुलपाती बढाइ समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, नेपाल सरकारका मन्त्रीहरू तथा सरकारका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो। सो अवसरमा नेपाली सेनाले राष्ट्रपति पौडेललाई सलामी अर्पण गरेको छ। र फुलपाती बढाइ समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि समेत गरिएको थियो भने विभिन्न कला कौशल पनि देखाइएको थियो। गोर्खाबाट मगर जातिका 6 जनाले ल्याएको जमरा र फुलपाती हनुमान ढोका दशैं घरमा साइज जुराएर भित्राएसँगै टुँडिखेलमा फुलपाती बढाइ गर्ने परम्परा रहेको छ। आज नै नेपालीहरूको महान चाड बडा दशैं अन्तर्गत फुलपातीको अवसरमा कमलाक्षी, असन, जनबहाल, इन्द्रचोक, मक्खन हुँदै जमलेश्वर महादेवमा पनि फुलपातीको पूजा गरी हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइएको छ। गोर्खा दरबारबाट पठाइएको फुलपाती साइत अनुसार गोर्खा र हनुमान ढोका दरबारमा पुजारीसहित दशैं घरमा भित्राइन्छ। गोर्खा दरबारका पुरोहितले हनुमान ढोका पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोकामा फुलपाती हर्ष बढाइका साथ भित्राइएको हो। तिथि घटबडका कारण यस वर्ष नवरात्रको आठौं दिन आज कालरात्रिको समेत पूजा आराधना गरी मनाइएको छ। बडा दशैं अर्थात् नवरात्रको आठौं दिन आज दशैं घर तथा पूजा कोठामा 9 दुर्गा मध्येकी सातौं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ।
नारायणगढ मुगलिन सडक खण्डको तुइन खोलामा आज पनि फेरि पहिरो गएपछि अवरुद्ध बनेको सडक साँझ मात्र खुलेको छ। आज बिहान 11:30 बजे पहिरो जाँदा अवरुद्ध भएको सडक पहिरो हटाएपछि साँझ मात्र खुलेको हो। यसभन्दा अगाडि तुइन खोलामा पटक पटक पहिरो गएपछि अवरुद्ध भएको सडक गत शुक्रबार रातिबाट मात्रै सञ्चालनमा आएको थियो। फेरि आज पनि पहिरो खसेपछि पहिरो पन्छाउन समय लागेपछि दसैँमा घर जाने यात्रुहरू समस्यामा परेका छन्। पछिल्लो पटक गएको मंगलबार सबैभन्दा ठूलो पहिरो गएपछि 7वटा उपकरण प्रयोग गरेर शुक्रबार राति हटाइएको थियो। पहिरो हटाएर बाटो खुलाए पनि दसैँमा घर फर्कनेहरूको धेरै सवारी साधनको जामले यात्रुहरू मारमा परेका छन्। मुगलिन बजारतिर र चितवनको रामनगर दुवैतर्फ लामो जामका कारण सामान्य रूपमा गाडी चल्न अझै समय लाग्ने जनाइएको छ। काठमाडौँबाट सिन्धुलीको गुलन्जर जाँदै गरेको बलेरो पिकअप दुर्घटना हुँदा चालकसहित 13 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीका अनुसार सुनकोशी गाउँपालिका 6 मरिन डाइभर्सन नजिकै बा 20 6 931 नम्बरको बलेरो पिकअप बीपी राजमार्गबाट सुनकोशी नदीमा खस्दा चालकसहित 13 जना घाइते भएको जानकारी दिनुभएको छ। पिकअपमा 19 जना यात्रु सवार थिए। घाइतेको सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा उपचार भइरहेको छ। घाइतेहरूको इलाका प्रहरी कार्यालय खुर्कोटबाट खटिएको प्रहरी तथा सशस्त्रको गोताखोर टोलीले उद्धार गरेको थियो। दुर्घटनामा घाइतेमध्ये एकजनाको अवस्था गम्भीर रहेको छ भने 4 जनाको अवस्था मध्यम तथा अन्यको सामान्य रहेको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीका अनुसार घाइते हुनेहरूमा गोलन्जर गाउँपालिकाका 23 वर्षीय प्रेम मगरको टाउकोमा चोट लागेको छ। उहाँको अवस्था गम्भीर रहेको प्रहरीको भनाइ छ। घाइते सबै एकै वडाका परिवारभित्रका रहेका छन्। काभ्रेतर्फ सडकमा अत्याधिक जाम भएको र सिन्धुलीतर्फ जाम खुल्ने बित्तिकै सवारी साधन अत्याधिक गतिमा गुडाउने कारण दुर्घटना भएको हुन सक्ने प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले राजमार्गका विभिन्न स्थानमा प्रहरी परिचालन गरेर गति नियन्त्रणको कार्य गरेको समेत जनाएको छ। त्यस्तै सिन्धुलीको दुधौली नगरपालिका 5 ठाकुर खोला पुलमा सडकमा रहेको रेलिङमा मोटरसाइकल ठोकिँदा 3 जना घाइते भएका छन्। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। मदन भण्डारी राजमार्गमा सिरथौलीबाट डकातर्फ जाँदै गरेको ग 8 प 2745 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भई सडक छेउमा रहेको फलामको रेलिङमा ठोकिएर दुर्घटना हुँदा 3 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख लालध्वज सुवेदीले जानकारी दिनुभएको छ। घाइतेमध्ये 2 जनाको अवस्था गम्भीर छ। त्यस्तै गरी आज बिहान मदन भण्डारी राजमार्ग अन्तर्गत सिन्धुली दुधौली नगरपालिका 5मा काठमाडौँबाट काकडभित्तातर्फ जाँदै गरेको बा प्र 01006 ख 9422 नम्बरको यात्रु वाहक बस दुर्घटना भएको छ। दुर्घटनामा बसमा सवार 17 जना यात्रु घाइते भएका छन्। घाइतेमध्ये 10 जनाको अवस्था मध्यम छ भने बाँकी सामान्य रहेको प्रहरीले जनाएको छ। बस सडकबाट झण्डै 22 फिट तल खसेको प्रहरीले जनाएको छ। यता आज बिहान अर्घाखाँचीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 24 जना घाइते भएका छन्। जिल्ला सदरमुकाम सन्धिखर्कबाट गुल्मीको पुर्कोटतर्फ जाँदै गरेको लु 1 ज 4724 नम्बरको जीप आज बिहान करिब 3:30 बजे सन्धिखर्क नगरपालिका 9 टारीमा दुर्घटना भएको थियो। दुर्घटनामा परी मृत्यु हुनेमा गुल्मीको मदाने गाउँपालिका वडा नम्बर 6 पुर्कोट बस्ने 10 वर्षीय अरुणा थापा र मदाने गाउँपालिका वडा नम्बर 7 नेटाखर्क बस्ने 13 वर्षीय नारायण पौडेल रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका सूचना अधिकारी इन्सपेक्टर झलक प्रसाद शर्माले जानकारी दिनुभएको छ। आज नै खोटाङमा पनि बिहान सुमो दुर्घटना भएको छ र दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। हलेसी तुवाचुङ नगरपालिका 10 बिजुली स्थित मध्य पहाडी लोकमार्गमा बिहान 9:15 बजे काठमाडौँबाट दिक्तेलतर्फ आउँदै गरेको ना 1 ज 6094 नम्बरको सुमो अनियन्त्रित भई सडकबाट करिब 10 मिटर तल खसेको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले राजनीतिक पार्टीहरू नसुध्रने हो भने नेपालमा नराम्रा दिन अझै बाँकी रहेको बताउनु भएको छ। आज ललितपुरमा आयोजित पत्रकार भेटघाटका क्रममा महासचिव भूषालले यस्तो बताउनु भएको हो। लामो समयदेखि मुलुक दुर्घटनातर्फ गइरहेको भन्दै उहाँले राजनीतिक पार्टीहरूको कारण तिनका नीति र नेताहरूको कारणले राजनीति दुर्घटनातिर गइरहेको बताउनुभयो। जेनजी आन्दोलनबाट भएका घटनाहरू आफ्ना लागि नयाँ नभएको भन्दै आफूले यसबारेमा पहिलेदेखि आवाज उठाइरहेको बताउनुभयो।
लामो समयदेखि मुलुक दुर्घटनातर्फ जाँदैछ र राजनीतिक पार्टीहरूको कारणले, तिनका नीतिहरूको कारणले र खास गरी तिनका नेताहरूको कारणले गर्दा, तिनका नेताहरूको सत्ता भोगको स्वार्थका कारणले गर्दाखेरि राजनीति दुर्घटनातर्फ जाँदैछ भनेर मैले धेरै अगाडिदेखि भन्दै आएको राजनीतिक पार्टीभित्र सम्भवतः सबैभन्दा बढी यो प्रश्नलाई उठाउँदै आएको कि राजनीतिक पार्टीहरू नै सुध्रेनौँ भने त्यो दुर्घटना रोक्न सकिँदैन भन्ने हिसाबले पनि आफ्नो कुरा उठाउँदै आएको, हिजो एमालेमा छँदाखेरि पनि र त्यस पछाडि पनि निरन्तर यो कुरा उठाइराखेको मान्छेको हिसाबले हेर्दाखेरि अहिले जे जे घटनाहरू घटे त्यो मेरो लागि वास्तवमा नयाँ होइन।
महासचिव भूषालले अर्थतन्त्र केही बिचौलियाहरूको घरानामा मात्रै सीमित रहेको भन्दै राजनैतिक पार्टीहरूमा अझै सुधारको सम्भावना नदेखेकाले अरू सङ्कट थपिने स्थिति रहेको उहाँको भनाइ छ। भूषालले नेतृत्वमा रहनका लागि शीर्ष नेताहरूमा बहानाबाजी सुरु भइसकेको बताउनुभयो। जेनजी आन्दोलनको माग पुराना नेताहरूको नेतृत्व परिवर्तन रहेको भए पनि सङ्कटको बेलामा नेतृत्वलाई जोगाउनुपर्छ भन्ने बहानाबाजी सुरु भइसकेको बताउनु भएको हो। महासचिव भूषालले मुलुक बहुपक्षीय द्वन्द्वमा फस्ने चेतावनी समेत दिनुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूले चुनेका प्रतिनिधिबाट आफू चुनिने खालको प्रक्रियामा गएको आरोप समेत उहाँले लगाउनु भएको छ। प्रचण्ड अरू केही एकता गरेर वा देखाएर महाधिवेशन सार्ने वा महाधिवेशन पनि आफूले चुनेका प्रतिनिधिबाट आफू चुनिने खालको प्रक्रियामा लाग्नु भएको बताउनुभयो। महासचिव भूषालले अहिलेका शीर्ष नेताहरूलाई विदा गरेर नयाँ बाटो कोर्नुपर्नेमा जोड दिनुभयो। अर्थ राजनैतिक विश्लेषक अरुण कुमार सुवेदीले नेपालको अर्थनीति र परराष्ट्र नीति असफल भएकाले नेपालमा जेनजी विद्रोह भएको दावी गर्नुभएको छ। पछिल्लो 15 वर्षको असफल आर्थिक नीति र हालको कमजोर परराष्ट्र नीतिका कारण युवाहरूले असङ्गठित विद्रोह गरेको विश्लेषक सुवेदीको भनाइ छ। आर्थिक मोर्चामा समयमै सुधार नहुँदा र अन्तर्राष्ट्रिय सम्बन्धमा परम्परागत मित्र राष्ट्रसँगको समन्वय टुट्दा हालको विस्फोटक अवस्था सिर्जना भएको उहाँले बताउनुभयो। नेपालले पछिल्ला वर्षमा अपनाएको आर्थिक नीतिले उत्पादनमुखी संरचना विकास गर्न नसकेको उहाँको भनाइ छ। पछिल्लो 4-5 वर्षमा विदेशी मित्र राष्ट्रहरूसँगको परम्परागत सम्बन्ध पनि बिग्रदै गएको र नेपालले अन्तर्राष्ट्रिय परिवर्तनहरूलाई बुझ्ने र अनुकूल नीतिगत रूपान्तरण गर्ने अवसर गुमाएको उहाँले बताउनुभयो।
पछिल्लो अध्यायमा आएर हाम्रा अन्तर्राष्ट्रिय मित्र शक्तिहरूसितको परम्परागत सम्बन्धका आधारमा उनीहरूको सल्लाह सुझाव र अन्तर्राष्ट्रिय राजनीतिमा आइरहेको परिवर्तनलाई सम्बोधन गर्ने काम हामीहरूबाट भएन र कुल मिलाएर आर्थिक नीतिको लगभग लगभग 15-16 वर्षदेखिको असफलता र तुरुन्त 3-4 वर्षदेखिको परराष्ट्र नीतिको असफलताको कारणले नेपालमा एक किसिमको विद्रोहको परिस्थिति निर्माण भएको थियो। त्यो अब जेनेरेसन जेडका युवाहरूले त्यसलाई पहिलो दिन विद्रोहको स्वरूप दिए, दोस्रो दिन अब खण्ड खण्ड समूहले आफ्नो हिसाबले आफ्नो योजना अनुसार त्यसलाई दुरुपयोग गरे अथवा उपयोग गरे।
जेनेरेसन जेड अल्फा र मिलेनियम पुस्ताको आकांक्षाअनुसार कानुनी र नीतिगत सुधार नगरेर नेपालले ठूलो अवसर गुमाएको र नेपालले उनीहरूका आकांक्षालाई सम्बोधन गर्ने वातावरण बनाउन नसकेको उहाँको भनाइ छ। विदेश नीतिमा पनि नेपालले समदूरीको नीति अपनाउने नाममा आफ्ना वास्तविक चाखहरू नजरअन्दाज गरेको उहाँको भनाइ छ। विद्रोहको अवस्थाको बारेमा आफूले तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेसका नेताहरूलाई जानकारी गराएको समेत उहाँले बताउनुभयो। उहाँले मन्त्रीपरिषद भनेकै राजनैतिक संरचना भएको उल्लेख गर्नुहुँदै राजनैतिक संरचनामा राजनीतिज्ञ नै हुनुपर्नेमा जोड दिनुभयो। नेपालको मूल समस्या नै वैधानिक रूपमा कार्यकारी प्रमुखलाई कमजोर बनाउनु भएको उहाँको भनाइ छ। सुवेदीले वर्तमान सरकारको अर्थनीति जोगाउने सोचमा सीमित भएको भन्दै देशको अर्थव्यवस्था सञ्चालनका लागि कमाउने रणनीति अनुसार काम गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। प्रजातन्त्रमा शासन चलाउने राजनैतिक दलहरू नै भएको उल्लेख गर्नुहुँदै उहाँले राजनैतिक दलको नै सरकार निर्माण गर्नुपर्नेमा जोड दिनुभयो। विश्लेषक सुवेदीले यदि आगामी 6 महिनाभित्र निर्वाचन नभए नेपाल संविधानहीनताको अवस्थामा जान सक्ने उहाँको भनाइ छ। हरेक वर्षको सेप्टेम्बर 29 तारिकमा विश्वभरि मनाइने मुटु दिवस आज नेपालमा पनि मुटुलाई धड्किन दिउँ भन्ने नारासहित विभिन्न सचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। नेपालले पनि सन् 2000 देखि विश्व मुटु दिवस मनाउँदै आइरहेको छ। दिवसका अवसरमा मुटुरोग विशेषज्ञहरूले मुटुलाई जोगाउन खानपानमा ध्यान दिनु सँगै शरीरलाई चलायमान बनाइरहनु पर्नेमा जोड दिएका छन्। नेपालमा वर्षेनी 30,000 जनाको मुटु रोगका कारण ज्यान गइरहेको तथ्याङ्क रहेको छ। ज्यान गुमाउने मध्ये एक तिहाई युवा अवस्थाका रहेका छन्। विश्वमा वर्षेनी 2 करोड मानिसको मृत्यु मुटु रोगका कारण ज्यान जाने गरेको छ। लामो समयसम्म कुर्सीमा बसिरहने, मोबाइलमा समय बिताउने र निष्क्रिय बस्ने भएकाले युवा पुस्ताको मुटु रोगका कारण ज्यान गइरहेको वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीले बताउनु भएको छ। अस्वस्थकर खानपिन र जीवनशैलीले अल्पायुमै ज्यान जाने क्रम बढेको प्रति सचेत हुनुपर्ने भन्दै दशैंको बिदामा सकेसम्म लामो यात्रामा हिँड्ने, पिङ खेल्ने, ट्रेकिङमा जाने, योग गर्ने, नाच्ने लगायतका शारीरिक परिश्रम गर्न समेत डाक्टर रेग्मीले सुझाउनु भएको छ। चाडपर्व नजिकिएसँगै लत्ता कपडासँगै खाद्य वस्तुहरूको किनमेल गर्दा सस्तो भन्दा पनि गुणस्तरीय वस्तुहरूको प्रयोग गर्न र खानपानमा समेत सजग राख्नुपर्नेमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यले बताउनु भएको छ। चाडपर्व नजिकिएसँगै दसैँ बजार सुरु भइसकेको छ। चाडपर्वका बेलामा सस्तोमा सामानहरू किन्नका लागि धेरैको ध्यान जाने गरेको छ। लत्ता कपडासँगै खाद्य वस्तुहरूको किनमेल गर्दा सस्तो भन्दा पनि गुणस्तरीय वस्तुहरूको प्रयोग गर्न र खानपानमा समेत सजग रहनुपर्ने महानिर्देशक वैद्यले बताउनु भएको हो। बजारमा जाँदाखेरि हतारमा बजार गर्न नहुने भन्दै बजार गर्दा त्यसमा लेबलहरू हेर्ने बानी गर्नुपर्ने र लेबल हेर्दा कुन कुन खाद्य वस्तुहरूमा यसको एक्सपायरी डेट छ कि छैन त्यो पनि हेर्नुपर्ने बानी बसाल्नुपर्नेमा उहाँले आग्रह गर्नुभएको छ। यस्तो मात्र सस्तो मात्र नखोजेर त्यसमा रहेको क्वालिटी सेफ्टीहरूको बारेमा समेत उपभोक्ताले जानकारी राख्न जरुरी रहेको उहाँको भनाइ छ। उहाँले घरमा उत्पादन गरेको सबै चिज एकदमै स्वस्थकर नहुने समेत बताउनुभयो। धेरै चिल्लो, धेरै चिनीको मात्रालाई पनि नियन्त्रित रूपमा मात्र उपभोग गर्नका लागि उहाँले सुझाउनुभयो। त्यस्तै चाडपर्वमा अत्याधिक मात्रामा नुनहरूको सेवन गर्न सकिने भएकाले ख्याल गर्न जरुरी रहेको भन्दै दैनिक एकजना वयस्कका लागि WHO को मापदण्ड अनुसार 5 ग्रामभन्दा बढी नुन खान नहुने बताउनुभयो। र समाचारमा अब विश्रामको पालो।
नेपालमा दैनिक लाखौं मानिसले सार्वजनिक सवारी साधनको प्रयोग गर्दछन्, तर कोही भने गन्तव्यमा नपुग्दै सडक दुर्घटनामा पर्दछन्।
यात्रा सुरु गर्नु अघि ससाना कुरामा ध्यान दिउँ र सार्वजनिक सवारी साधनको यात्रालाई सुरक्षित र भरपर्दो बनाऊ। सवारी साधनको यान्त्रिक अवस्था नियमित चेक गर्ने गरौँ। सवारी साधनको भारवहन क्षमता भन्दा बढी यात्रु वा सामान नबोकौँ।
तीव्र गतिमा सवारी नचलाऊ, अनावश्यक र जोखिमपूर्ण स्थानबाट ओभरटेक नगरौँ। लामो दूरीमा सवारी चलाउँदा चालकले पर्याप्त आराम गरौँ।
सवारी साधन चलाउँदा मोबाइल फोन र चर्को सङ्गीतको प्रयोग नगरौँ। लागु पदार्थ वा मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ। सडकको अवस्था, समय र मौसम हेरी अगाडिको यात्रालाई जोखिम मुक्त बनाऊ।
सानो लापरवाहीले ठूलो दुर्घटना हुन सक्छ, सचेत बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
विश्रामपछि अब बाँकी समाचारहरू। मिथिलाञ्चलमा गरिने लोकनृत्यहरूमध्येको एक विशिष्ट नृत्य झिझिया दशैंको आगमनसँगै गर्ने गरिए पनि पछिल्लो समय लोप हुँदै गएको छ। पूर्ण तान्त्रिक विधि अनुसार गरिने यो नृत्यको मिथिलामा विशिष्ट महत्त्व रहेको छ। घटस्थापनादेखि विजयादशमीसम्म देवी स्तुतिको रूपमा मिथिलाञ्चलमा झिझिया नृत्य परम्परा रहेको छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास रहिआएको छ। यसको बनावट र स्वरूपभित्र जादु, तुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्न अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ।
ओते तऽ नहि बुझल हब, लेकिन तैयो महारानी माई के सिंहार छथिन झिझिया। जेना हमर भगवती अखन तऽ नवरात्रि चली है तऽ भगवती माई है ना, तऽ माता रानी के भैरव भैया सब है ना, तऽ हुनका सबके झिझिया माता रानी के सिंहार है और हुनके अथी के लागि परंपरा।
बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैँटो चेतनारूपी कायाको नमुना हो। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाउने गरी प्रवृत्तिले यसमा निहित रही विशेष अर्थलाई संकेत गर्दछ।
हरेक घरमा महिलाहरू जान्छन् र सबैले तेल थपिदिन्छन्, अर्थात् सबैको सहयोगले तपाईँको चेतनामा, चेतनाको ऊर्ध्वीकरणमा त्यो चाहिँ सहयोग होस् भन्ने किसिमको भावना त्यसमा रहन्छ। केही हुँदैन मलाई, कसैले केही गर्न सक्दैन। यो आस्था पनि ठुलो कुरो हो। त्यसैले यसलाई कलाको दृष्टिले, यसलाई नृत्यको दृष्टिले, यसलाई मनोवैज्ञानिक उपचार पद्धतिको दृष्टिले, यसलाई चाहिँ त्यसैले यसको संरक्षण गर्नु आवश्यक छ।
झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। त्यो विशेष सुर र तालमा नयाँ झिझियाको गीतमा झुमी टाउकामा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दै जाँदा अद्भुत वातावरणको निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आइरहेका छन्। यस्तै प्रचारका कारण मिथिलाको लोक परम्परा झिझिया नृत्य लोप हुँदै गइरहेको छ। यद्यपि मिथिलाको वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले झिझिया नृत्य अन्धविश्वास नभई यसभित्र गहिरो दर्शन लुकेको बताउनुहुन्छ। झिझिया लोकनृत्य महोत्तरी लगायत धनुषा, सिराहा, सर्लाही, बारा, पर्सा सहितका जिल्लाहरूमा गरिने गरिन्छ। यस्तै भारतीय मिथिला क्षेत्रमा पनि यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा गएर मिथिलामा झिझिया नृत्यको स्वरूप धारण गरेको संस्कृतिविदहरूको भनाइरहेको छ। छैटौं शताब्दीदेखि 11औं शताब्दीसम्मको बीचमा तन्त्र शक्ति हाबी भएको बेलादेखि झिझियाको प्रारम्भ भएको जनविश्वास रहेको छ। अब आर्थिक समाचार। दशैं पर्वका लागि मुस्ताङबाट बिक्री गर्न बजारमा ल्याइएका भेडा च्याङ्राको मूल्य यस वर्ष सस्तिएको छ। व्यापारी र उपभोक्ताका अनुसार गत वर्षको तुलनामा प्रति गोटा भेडा च्याङ्राको मूल्य 5000 र प्रति किलोग्राम जिउँदोको मूल्य रुपियाँ 50 देखि 100 सम्म घटेको हो। बेनिका भरत रकालले गत वर्ष 40,000 तिरेर भेडा च्याङ्रा किनेकोमा यसपालि 35,000मै पाइएको बताउनु भएको छ। नेपाल चौपाया खरिद बिक्री सङ्घका संस्थापक अध्यक्ष ज्ञानकुमार श्रेष्ठले डोल्पा, मुगु, जुम्ला र तिब्बतबाट पनि च्याङ्रा आउनु, मुस्ताङमा च्याङ्रा पालन बढ्नु, जेनजी पुस्ताको आन्दोलनपछि देशको असहज परिस्थितिका कारण उपभोग घट्ने डरले मूल्य घटेको बताउनुभयो। गत वर्ष काठमाडौँमा जिउँदो च्याङ्रा प्रति किलो रु 1300को दरले बिक्री गरेकोमा यसपालि रु 1250का दरले बिक्री गरेको श्रेष्ठले बताउनुभयो। यस वर्ष रु 35 करोडभन्दा बढी मूल्य बराबरको 14,668 भेडा च्याङ्रा बिक्री भएको भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र मुस्ताङले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण पश्चिम चीनको गुइझौमा विश्वको सबैभन्दा अग्लो पुल ट्राफिकका लागि खोलेको छ, जसले 3 वर्षको निर्माणपछि गहिरो घाँटी पार गर्ने यात्रा समय 2 घण्टाबाट घटाएर केवल 2 मिनेटमा ल्याएको छ। गुइझौको पहाडी भेगमा बेइपान नदीभन्दा 625 मिटर माथि रहेको हुआजियान ग्रान्ड क्यान्यन पुल सान फ्रान्सिस्को गोल्डन गेट ब्रिजभन्दा लगभग 9 गुणा अग्लो रहेको छ। गुइझौ प्रान्तीय अधिकारीहरूका अनुसार 1420 मिटरको मुख्य स्प्यानको रहेको छ। यो परियोजना पहाडी भूभागमा विश्वको सबैभन्दा लामो span steel truss girder suspension bridge बनेको छ। पृथ्वीको दरार भनेर चिनिने हुआजियान ग्रान्ड क्यान्यनमा फैलिएको 2890 मिटर लामो संरचना विश्वको दोस्रो ठूलो अर्थतन्त्रको द्रुत गतिमा विस्तार भइरहेको पूर्वाधार नेटवर्कमा पछिल्लो थप हो। बेइपान नदीमाथि फैलिएको पहिलेको विश्वको सबैभन्दा अग्लो पुल हुआजियान ग्रान्ड क्यान्यन पुलबाट 100 किलोमिटरभन्दा केही टाढा अवस्थित रहेको छ। 2016मा खोलिएको पहिलो रेकर्ड होल्डरमा पुलको डेकबाट तल नदीको सतहसम्म 565.4 मिटरको ठाडो क्लियरेन्स रहेको छ। वर्षौंको दौडान चीनको सबैभन्दा कम विकसित प्रान्तहरूमध्ये एक गुइझौले आफ्नो पहाडी भूभागमा 30,000 भन्दा बढी पुलहरू निर्माण गरेको छ, जसमा विश्वका 3वटा अग्ला पुलहरू पनि समावेश रहेका छन्। यो प्रान्त विश्वका 100 भन्दा अग्ला पुलहरूमध्ये लगभग आधाको घर हो। अब खेलकुद समाचार। नेपालले वेस्ट इन्डिजसँगको T20I श्रृङ्खलाको दोस्रो खेल आज खेल्दैछ। खेल अहिले जारी रहेको छ। शारजाह स्थित शारजाह क्रिकेट रङ्गशालामा खेल नेपाली समयअनुसार 8:15 बजे सुरु भएको हो। नेपालले टस जितेर पहिले ब्याटिङ गरेको छ र अहिलेसम्म एक ओभरमा 10 रन जोडेर कुशल भुर्तेल आउट हुनुभएको छ।
यसअघि पहिलो खेलमा नेपालले ऐतिहासिक जित निकालेको थियो। नेपालले आजको खेल पनि जितेर एक खेल अगावै श्रृङ्खला जित्ने दाउमा रहेको छ। पहिलो खेलमा नेपालका सबै खेलाडीले आफ्नो तर्फबाट उत्कृष्ट बलिङ गरेका थिए। आज पनि त्यस्तै किसिमको प्रदर्शनको अपेक्षा गरिए पनि सुरुवाती भने राम्रो हुन सकेको छैन। नेपालले वेस्ट इन्डिजसँग भोलि मंगलबार अन्तिम खेल खेल्नेछ। खेलकुद समाचारसँगै रेस समाचारको अन्तमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बडा दशैं अर्थात् नवरात्रको आठौं दिन आज हनुमान ढोका दरबारको दशैं घर लगायतका दशैं घरहरूमा फुलपाती भित्राइयो। नेपाली सेनाद्वारा आज सैनिक मञ्च टुनखेलमा फुलपाती बढाइको आयोजना। तुइन खोलामा आज फेरि पहिरो गएपछि अवरुद्ध बनेको सडक साँझ मात्रै खुल्यो। सडक अवरुद्ध बन्दा दशैंमा घर जाने यात्रुहरू समस्यामा। लामो जाम परेकोले सामान्य रूपमा सडक सुचारू हुन अझै समय लाग्न सक्ने। सेप्टेम्बर 29 तारिकमा मनाइने मुटु दिवस आज नेपालमा पनि मुटुलाई धड्किन दिउँ भन्ने नारासहित मनाइयो। मुटुलाई जोगाउन खानपानसँगै शरीरलाई चलायमान बनाइरहनु पर्ने विज्ञहरूको सुझाव। चीनमा विश्वको सबैभन्दा अग्लो पुल ट्राफिकका लागि खुल्ला। 3 वर्षको निर्माणपछि गहिरो घाटी पार गर्ने यात्रामा लाग्ने समय 2 घण्टाबाट घटाएर केवल 2 मिनेटमा झर्यो। र नेपालले आज वेस्ट इन्डिजसँग T20I श्रृङ्खलाको दोस्रो खेल खेल्दै राति 8:15 बजे सुरु खेलमा नेपालले पहिले ब्याटिङ गर्दै। प्रमुख समाचारका शीर्षकहरूसँगै अहिलेका लागि रेस समाचार सकियो। हेर्दै रहनुहोला सूचना र समाचारको किरण र टेलिभिजन एचडी। नमस्कार।